गुरु दर्शन है।
भाग्यमानी।
हजुरको शुभ नाम?
मेरो नाम तिलकबहादुर गुरुङ, तिलकबहादुर गुरुङ।
तिलकबहादुर गुरुङ। हजुर यहाँको मुख्य पुजारी हुनुहुन्छ?
मेरो मुख्य पुजारी चाहिँ अर्को हर्कबहादुर गुरुङ छ।
ए हजुर, ए
ऊ पछाडिको एउटा सानो पुजारी म चाहिँ सानो पुजारी हो।
सानो पुजारी हजुर।
अर्को बाले चाहिँ हर्कबहादुर भन्ने माई भन्नेमा चाहिँ त्यो दुधुली रुख भन्ने र बाँसको रुख, लाली गुराँस, तिन थरी रुख रहेछ। त्यतिखेर सानो सानो थियो त्यो रुख, त्यो रुखको छारीमा ऊ बुढो सुत्दो रहेछ।
हजुर।
त्यो छारीमा सुत्नु तसै उसलाई निन्द्रा परिसकेपछि ऊ ढुङ्गा उचाल्थ्यो। यहाँ भूत छ भनेर ऊ तर्सेर उठ्थ्यो। ल मेरो भैँसी लडेर मरिसक्यो भनेर उसलाई तरङ्गा त्यो दिन्थ्यो। यहाँ आउँदाखेरि भैँसी फेरि सब रिसाएर बस्ने, उसलाई हान्नु खोज्ने, तलतिर भाग्नु खोज्ने। ल भैँसी फर्काएर लग्यो। हुँदा हुँदा उसलाई त्यसो गर्दै गर्दै एक दुई हप्ता त्यो गरिसकेपछि अन्त्यमा त्यो उसलाई रिसायो, उसलाई रिस चढायो, उसले नानाभाँती बोल्न थाल्यो। मणिराज बराजु है, ऊ चाहिँ जिजु बराजु, उसको नाम चाहिँ मणिराज भन्दो रहेछ।
हजुर बराजु हजुर।
1600 वर्षको चाहिँ इतिहासको चाहिँ किताब लेखेको छ।
यो चाहिँ उत्पत्ति कति सय वर्ष अगाडिको?
16 वर्ष, 1600 वर्षमा चाहिँ उनीहरूले चाहिँ यो भनेर चाहिँ एउटा कागजमा पनि लेखेर छ।
1600 वर्ष अगाडिको।
त्यो चाहिँ अहिले चाहिँ लेख्नु त लेखियो कागज चाहिँ, इतिहासहरू चाहिँ खास अहिले यो पालिका लागू भएपछि पालिका लागू अध्यक्षले खोज्दाखेरि इतिहास लेख्छु, यहाँ राख्छु, प्रचार गर्छु भनेर उनले नदिएर लुगाएर राखे पनि छ अहिले। अनि
भनेपछि त यो इच्छाकामना माताको मन्दिर उत्पत्ति यो चाहिँ अलिक ओझेलमा परेको रहेछ।
ओझेलमा त तपाईँको धेरै ओझेलमा ऊ एउटा व्यक्तिले त्यहाँ चाहिँ अब उसलाई उठायो, उठाइसकेपछि त्यहाँ उठाउँदा सिद्धकन्या माई छ भन्ने चाहिँ उसलाई जानकारी छैन त्यो दिनसम्म।
हजुर
अनि पछि त्यही दिनको दिन यहाँ आउने उसको भैँसीको सिङ पुरै रातो देख्ने, पैताला रातो देख्ने, मेरो भैँसीलाई कसले हानेछ काटेछ भन्दा घाउ छैन, भैँसीले जाँट्यो त्यो बेला रगत आउने। अहिले यहाँ इच्छाकामना माको शिला बसेकोमा ठ्याक्क तिन थरी रुख थियो, यतापट्टि तिन जातकै रुख थियो, का बग्यालो, लाली गुराँस, कटुस, तिन जातकै रुख थियो।
हजुर। तिन ए तिन किसिमको।
त्यो रुखलाई चाहिँ घसारेछ भैँसीले, घसार्दाखेरि पुरै भैँसीले घसारेको फेरो मारेछ रगत। उसलाई अन्तिममा देखाउँदाखेरि रगत देखाइसकेपछि ऊ आत्तियो, आत्तिएपछि ओहो कुन भगवान् हो मलाई थाहा छैन, सपना परिचय दिनु, मैले केही जाने छैन भनेर ऊ फर्केछ।
हजुर
अन्तिम म यहाँ छु है भनेर देखाउने दिन चाहिँ फर्किँदाखेरि यो माथितिर यो बिचको पोल पुगेपछि तपाईँको त्यो माथिको घाँस काट्ने उसलाई तसै मन गराएछ। ओहो त्यो घाँस त यही टाइममा निस्क्यो क्या देवी फेरि यहाँ छु भनेर, त्यो घाँस काट्ने टाइम यतिखेर हो।
हजुर।
त्यो घाँस चाहिँ मैले पाडालाई लगाएर खुवाउँछु भनेर चाहिँ अब तिन चारवटा के थियो दुना भैँसी, अब भैँसी लगेर भैँसी बाँध्यो, त्यो घाँस पनि काटेर लगेर राखेँ। भैँसी बाँधिसकेपछि अब त्यो पाडा भैँसी दुहुने बेला भयो, भैँसी दुह्यो, दुहिसकेपछि पाडाले दुध चुस्यो, दुध चुसेपछि पाडा बाँध्छु भन्यो, पाडा बाँधेर घाँस दिनु जान्छु भन्दाखेरि त्यो रुखको घाँसलाई चाहिँ एउटा मुठा घाँसलाई दुईवटा बाघले अँगालेको छ।
ए
अँगाल्दाखेरि थर्ड मलाई उचाल्ने हो त, मलाई केही नहोस्। उसको जम्मा दुई तिन घर के थियो है त्यतिखेर, मेरो परिवारले केही नहोस्, मेरो श्री समुदायले केही नहोस्, कुन भगवान् हो सपना परिचय दिनु, म कौरीबाट दिन्छु भन्नु तस बाघ यस्तो ढलेको त्यहाँ अलग हेऱ्यो क्या घाँसको गोठैमा।
दुई तिन परिवारहरू।
त्यो घाँसबाट बाघ अलग भएपछि उसलाई बेसरी कुरा खेल्यो। अब घाँस त झुन्डायो उसले, अब यो बाघ देखेछ मैले त्यो भन्नु तस बाघले छोडेको छ, अब के गर्ने त अब भनेर उसलाई कुरा खेलाउँदै खेलाउँदै गर्दाखेरि उसलाई चाहिँ अब राति 11-12 बजी के निन्द्रा दियो है।
हजुर
निन्द्रा दियो, उसले सपनैमा दियो भनेछ उसले, मुखितमा त विपनामा पनि ऊ सपना पनि भैँसी चराउँदै आउँदा त्यहाँ आउँदाखेरि ऊ सुत्नु लागेको छ। सुत्नु लागेको बेलामा त्यही रुख तिनवटा रुखकै बिचबाट त्यहाँ कन्या निस्केछ। कन्या निस्केर यता कन्याले यता आऊ मनखी भनेर उनी बात गर्यो रे। म सिद्ध कन्यामा मैले बलि खाँदैन, तैँले बच्चा हार्यो, मैले बलि खाँदैन, दुध चढ्छ, धुपबत्ती चढ्छ र मेरो गाडलाई चाहिँ खुवाउनु पर्यो।
हजुर।
कुन कुन टाइममा दिन्छु भन्दाखेरि यही टाइममा निस्क्यो त साउनी सरतिर राख्यो उसले, साउनी सरतिर भोलि लाग्नु छ भने आज उसो पूजा गर्छु भने त्यसो गरेर पूजा लाउँदो रहेछ उनीको सन्तानले।
पूजा गर्नु। ए त्यहाँबाट सुरु भयो।
त्यहाँबाट सुरु भयो। अनि त्यही रातै उसलाई त्यहाँ सपनामा त्यो देखाएपछि आज म शिलामा के अरे मान्छेमा देखा परेको छु देवीमा, भोलि चाहिँ शिलामा बस्छ, यो रुखमा शिला छै छैन हेर भने उसले बेहुना हेर्दा पनि त्यहाँ शिला छैन, सपना किन देख्थ्यो, सपनामा त्यहाँ शिला देख्छ, भोलि भोलि बेहुनैमा शिला देख्छ भनेपछि उसलाई त्यो कुराहरू अब उसलाई बिउजा आयो।
सपनामा देखियो।
फेरि बिउजाएपछि कहिले त्यो कुरा त्यो सब कण्ठ गर्यो उसले, कहिले उज्यालो होला जस्तो उसलाई महसुस गरायो। अब ट्याम त त्यतिखेर त तारा हेरेर चाहिँ ट्याम छुट्याउने बुढाहरू हुँदै जाँदाखेरि एकछिनपछि उसलाई निन्द्रा दिएछ। थोरै निन्द्रा दिँदाखेरि यहाँ भैँसी फर्काउन आएको, फेरि उसले सपनैमा भैँसी फर्काउन आएको थियो। यहीँनिर भैँसी फर्काउने, यहाँबाट फेरि तिनवटा रुखबाट कन्या निस्केर मनखी आइज भने अहिले घन्टा झुन्डा आएकोमा दोहोरो बात गरेर म इच्छा कामना दिएँ। मेरो दिदी यहाँ छ, बहिनी यहाँ छ, मेरो यति दिदी बहिनी छ, 7 दिदी बहिनी छ यहाँ छु। 5 बलि खान्छु मैले, जे इच्छा पूर्ण गर्छु त्यो पूर्ण गराउँछु म। यहाँ आएर हेर्दाखेरि भोलि शिला देखिन्छ है भन्नु त्यो ऊ बेउजिनु भयो।
त्यो दिदीबहिनीहरू अरू को को रहनुभयो?
दिदी बहिनी गोर्खा कालिका जेठी,
गोर्खा कालिका एउटा,
गोर्खा कालिका जेठी, इच्छा कामना माइली पऱ्यो, मनकामना साइली बहिनी पऱ्यो, अनि बक्रेश्वरलाई काइली बहिनी बोल्दो रहेछ।
माइली, अनि मनकामना साइली।
अनि यो छेङ्गेश्वरीलाई आन्तरी, अनि यो जन्तरी अकला देवी भन्ने जन्तरी मार्केटको झरेर जाने।
अकला देवी।
अनि कान्छी बहिनी चाहिँ मुगलिन दुईवटा मर्स्याङ्दी त्रिशुली भेट भएकै दुईवटा नदी भेट भएकै पारिपट्टि छ।
मर्स्याङ्दी पारिपट्टि।
कान्छी बहिनी चाहिँ त्यहाँ खोँचमा बसेको कारण चाहिँ सात दिदीबहिनी नुहाउन गएको क्रममा उसलाई चाहिँ सानो मान्छे अब मनखेली देख्छ भनेर कुखुरा बाख्रा लाग्ने ठुल्ठुलो चाहिँ हतार हतार दौडे। सानो मान्छे नुहाउँदा नुहाउँदै अब बोक्नु सकेन छोड्यो।
ए
छोड्दाखेरिमा ऊ नदीबाट 1 किलोमिटर लगभग माथि आइसक्यो कुखुरा बासियो। कुखुरा बासिएपछि म चाहिँ हिँड्नु हुँदैन, मलाई मनखेली देख्छ, म यहीँ बस्छु भनेर बसेर अनि भोलि दिउँसो बेलुका त उनी भेट हुने भयो। उसले बासी तिनीलाई त अब निस्किने कुरो भएन। अनि मलाई छोडेर गएको बापतमा मेरो 5वटा 7वटा दिदीबहिनीमा 6 दिदीबहिनीलाई चाहिँ मेरो पाउको जलले चाहिँ पूजा खोलोस्, मलाई छोडेर गएको चाहिँ यति चाहिँ बाचा म गर्छु भनेर उनले वार्ता गरेर अहिले त्यहीँ त्रिपिन माईको जल भित्र छ, उहाँकै जल ल्याएर चाहिँ पूजा चलाउँछ क्या हामीले।
हजुर। ए त्यहाँको जल ल्याएर यहाँ पूजा हुन्छ।
ए
ए
अनि यो बनाए
अनि यो बनाएको चाहिँ तपाईँको
मन्दिरको रूपमा स्थापना कति सय वर्ष अगाडि भयो होला?
अब त्यो मणिराज बाघै पालामा उसले चाहिँ अब भोलि जसो शिला देखिसकेपछि उसले सुकागारा लाउने चाहिँ त्यहीँबाट सुरुवात गर्यो।
ए त्यहाँबाट सुरुवात भयो। त्यहीँबाट सुरुवात भयो।
अब शिला देखिसकेपछि ल यहाँ भगवान् छ है, मलाई परिचय यसरी दिएको छु भने ऊ मुख्याली टाइपको पनि रहेछ। सबैले हालगुहार गर्दाखेरि उसले चाहिँ हा गरे गरेपछि सुन्ने बोल्ने आएर सुकागाराको बिचमा थियो, यो सबै सुकागारा लाथ्यो हापा, त्यो ढोका छिर्ने ढोका तिनपट्टि गारा मोडेको थियो, दुइटै मन्दिर।
हजुर
अनि त्यतिकै पूजापाठ गर्ने, जो आयो त्यही पूजा गर्ने। यहाँ बढी जोगा लाग्ने, बाघ लाग्ने, भालु लाग्ने भएपछि म यहाँ बस्नु सक्दैन भनेर ऊ यहाँबाट उता चाहिँ सरियो, उसको परिवारमा भेट हुने गयो।
हजुर।
अनि यहाँ चाहिँ जो आयो उही पूजा लाउने, यहाँ भगवान् छ भन्ने हो, जसले जे माग्यो त्यही पुग्दै पुग्दै गयो। अनि 52-53 सालमा तपाईँको यो बहुदल बोलेर आइसकेपछि अहिले भन्दै जाँदाखेरि राजनीतिक कुरा पनि मिसिन जान्छ, त्योमा चाहिँ मलाई माफी दिनु होला, फेरि राजनीतिपट्टि गयो नभनिदिनु होला।
52 सालमा। हजुर।
हामी चाहिँ त्यतिखेर अलि अल्लरी थिए, हामीभन्दा माथि माथिको दायरले चाहिँ अलिअलि केही लेखापढी गरेको, अब कसरी चाहिँ विकास हुन्छ भन्ने। अब चितवन जिल्लाको चाहिँ इच्छाकोना ठुलो मन्दिर यो ओझेलमा परेर बसेको छ, अहिले पनि ओझेलमै छ।
हजुर। ओझेलमै परेको छ अहिलेसम्म नि, यो ओझेलमै परेको छ।
त्यतिखेर चाहिँ एउटा काशीनाथ भन्ने चाहिँ अधिकारीले
अधिकारी
काशीनाथ अधिकारी। हजुर।
संसद बनेर छ। त्यो संसद बन्नुलाई कारण पनि फेरि यहाँ उसलाई त जनताको सपोर्ट त चाहियो।
चाहियो।
यहाँ आउँदै गरेको क्रममा उसले चाहिँ अब कसैलाई चाहिँ के अरे भोट दिनुपर्छ, म यो गर्छु त्यो गर्छु भनेको छ। यहाँको मान्छेलाई कसैलाई थाहा थिएन, हामीलाई पनि पार्टीको कुरो थाहै थिएन, संसद के हो त्यो पनि थाहा थिएन। अनि दायरले चाहिँ ल हामी भोट जुटाएर दिन्छु, हाम्रो मन्दिर ओझेलमा छ र हाम्रो खुल्ला आकाशमा छ मन्दिर इच्छाकोना देवी चाहिँ त्यतिखेर खुल्ला आकाशमा, अब तिनवटा रुखको छारीले के धान्नु छ।
खुला आकाशमा। त्यही त, तिनवटा रुखको छारी।
अनि अब ल म 15,000 दिन्छु भनेर संसद रकम हो या गोजीबाट म दिन्छु 15,000 भनेर उसले बोलेछ। त्यो 15,000 दिइसके कबुल गरेर उसले अब जित्यो जितेन उसको ठाउँमा उसले बोलेको बाचा त 15,000 हुर्याइदियो। 15,000 हुर्याएपछि यहाँको चाहिँ मेन पूजा त्यहाँबाट सुरुवात भयो।
भनेपछि त्यहाँबाट सुरुवात भयो चाहिँ आर्थिक सङ्कलन। हजुर।
त्यहाँबाट सुरुवात हुँदै अब मन्दिर बनाउने चाहिँ क्रम गए। मन्दिर बनाउने अब सबै सर्वजना बनाउने डगर त्यति पैसाले जस्ता मात्रै आउने भयो, जस्ता त्यतिखेर मुगलिनमा थिएन, कुरिनमा थिएन, नारायण जानुपर्ने। अब यहीँको हर्कबहादुर पुजारी बाले डकरी सिकरी सबै गर्ने, मेरो बा पनि डकरी सिकरी नै गर्थे। सबै गाउँमा साथीहरूलाई यताउता बोलायो अरे अब बनाउने भनेर मन्दिर भत्काउने क्रम सल्लाह गर्यो। पहिला चाहिँ डरायो सबै मन्दिर भत्काउनु, मन्दिर बनाउनु त पुजारी मर्छ भनेछ।
डराएछ भत्काउने भन्दाखेरि।
अब हर्कबहादुर पुजारी भएको चाहिँ 52-53 साल भनेपछि त्यतिखेरैबाट दर्ता गरे। उसको वर्ष अहिले 90 वर्ष भनेपछि उसले त्योभन्दा पहिला पूजा चाहिँ गरे। अनि डराउने मरे म मर्छु भन्यो उसले बाहिर देखा समाज आएर चाहिँ मरे म मर्छु भन्यो।
सुरुवात गर्नुभयो उहाँले। हजुर।
उसले पूजापाठ चाहिँ सुरुवात गरेर नि यो बनाउने सुरुवात नि उसको ऊबाट मार्फत चल्यो कि 15,000 आएपछि सुरुवात त्यो गरेपछि
सुरुवाती हो।
सुरुवात भयो त्यहाँ।
त्यहाँनिर बनाउने भनेर गएँ। जाँदाखेरिमा तपाईँको ल बनाउनु त बनाउने, अब सबै आउनु पऱ्यो त यहाँ भत्काउनु भन्यो। अब सबै डरा
एकजना मात्रै अगुवाई एकजना हुन डर माने सबैले।
डर माने आएर भत्काएको क्रममा हामी पनि आयो कि म अल्लरी अल्लरी थिएँ त्यतिखेर, मेरो 14-15 वर्ष उमेरको थियो।
हजुर।
आएर चाहिँ ल मन्दिर बनाउने र सबैजना पूजापाठमा चाहिँ मलाई अति चोइस लाग्ने बच्चैबाट। आएर त्यो सुक्खा काँडा फालेर यतापट्टि साँक्रो ठाउँ, यो ठाउँलाई चाहिँ यतापट्टि सार्छु, भगवान्लाई चाहिँ यता सार्छु, यतापट्टि कसले वाल हाल्छ र के को एकजना आउँछ र भन्ने चाहिँ सोच्यो। त्यतिखेर लाटो जमाना होइन, अहिले जस्तो विकास हुने है, पारा पारा चाहिँ वाल आउने।
अर्कै अर्कै किसिमको बन्थ्यो।
अनि यतापट्टि सार्छु भनेर तपाईँको सबै खारखुर गऱ्यो, बक्सा आएर ढाले खारखुर गरेर जब त्यो अहिले चाहिँ देवी माता छ भने देवी माता शिला बसेकै भएको चाहिँ दैनी देब्रेमा उसलाई चाहिँ सपोर्ट राखेको, उसको दिदीबहिनीको नम्बर गरेर राखेको, अरू सबै उखेल्यो, उसलाई उखेल्नु सकेन। नसकेपछि किन सक्दैन, ढुङ्गा जाबा उखाल्नु सक्दैन भन्ने कोही नराम्रो शब्द पनि बोल्यो कसै कसैले। हामीलाई त बोल्ने त्यस्तो अधिकार र त्यस्तो शक्ति पनि आउने थिएन, कसरी बोलेको थियो सुन्ने मात्रै थियो।
सुन्ने मात्रै कुरो भयो।
त्यहाँतिर अब त्यो पुजारी बाहरू दाले बोल्यो बोल्यो घुमेर होला, उसको छालको 4-5 जना गएर हल्लाउँछौँ, हल्लिएन। 2 घन्टा दुःख गऱ्यो, पसिना फुटाइसक्यो, मनाखेला हल्लिएन। पर्छ त्यो मैले पनि देखेँ, म पनि काममै आएको छु।
हजुर हजुर।
अनि लास्टमा तपाईँको अब यो 2 घन्टा चाहिँ दुःख मनखेला दुःख दिइसकेपछि उसले के गर्यो, ती शिला अहिले चाहिँ देवी माको शिला त्यहीँ छ, तपाईँहरूले ढोगेर निस्किनुभयो, ती शिलाकै काखबाट चाहिँ नगिनी काटेर चाहिँ दुईवटा रातो नाग निस्केर उसलाई बेरिदियो।
ए
त्यति शक्ति उसलाई बेरिदिएपछि चलाउने कुरो भएन।
भएन।
उसलाई चाहिँ चढाएको अब यो घन्टी चढा छ, यो मुड्का चढा छ होइन, पञ्चबली ल्याउँदा त्यो चाहिँ अब यो पछाडि रुख थियो, या एकजना मान्छे अट्ने धोत्रो रुख बाँचको, त्यो धोत्रो रुखमा ल्याएर राखेको छ। अरू मूर्ति पनि उसको सामान घन्टी पनि बस्या बस्या त्यहाँ छोड भन्छ, यसरी बेरेर बस्या छ। अब दुइटैले दैनी देब्रे मिलाएर बेरेर यस्तो माथि शिरमा बसेपछि कसैले छुन जानु सकेन, पर्छ त्यो देखे।
प्रत्यक्ष त्यो देखियो है सबै।
अनि अब ल यस्तो भइसकेपछि एकै चाहिँ हामी सार्दिनँ, पछि वाल हाल्ला जे गर्ला, नभए बार हाल्ला, हामीलाई कहीँ केही नहोस् भनेर जाऊ भन्दा पनि तपाईँको गएन झट्टै।
जे गरौँला।
त्यो दिन बस्यो, त्यो रातभरि पनि बस्यो ऊ, अब भोलि जसो पनि बस्यो, भोलि जसो जाऊ भनेपछि तपाईँको यो 2-3 बजीतिर एउटा चाहिँ झरेर सलल पुरानो उतापट्टि सारेर राखेको मूर्ति सामान उसको सामान कुर्नु गए। एउटाले चाहिँ छोडेन त्यो दिन पनि, थोरै टाउको देवीकै र उसको टाउको बराबरी गरेर बसिरह्यो, पछाडि साइडमा बस्थ्यो कि आएर पूजा गर पछाडि बस भने जस्तो गरेर बस्यो, संरक्षण गरेर बसेर 3 दिन पुरा भइसकेपछि बल्ल ऊ त्यहीँ अलग छ, अब मलाई हटाउँदैन भन्ने कुरो भन्ने चाहिँ ज्ञान हामीले बुझ्यो।
बराबर भएर संरक्षण गरेर बसेको देखियो त्यहाँ चाहिँ। विश्वस्त भयो।
अनि त्यसपछि त्यतिखेरको त्यो 15,000ले चाहिँ सानो काठकै यहाँ माटे गारा लाएर सानो मन्दिर चाहिँ यही आकारको बनाएर चाहिँ पूजापाठ चलाउँदै गरे। अनि मन्दिर दर्ता गरेँ। अनि गर्दै गर्दै जाँदाखेरिमा ठ्याक्कै गाउँपालिका लागु भयो। गाउँपालिका लागु भएपछि भक्तजन पनि बढी तान्न ओज्यालो पऱ्यो भने अलिकति प्रचार पनि गरेँ, त्यो प्रचारले नि मान्छे अलिकति थप्यो।
थपियो।
अनि आउने भक्तले पनि तपाईँहरू जस्तो आयो यस्तै मिडिया आउँछन्, अब कसैले चाहिँ यो ठाउँमा यता नौलो आयो, यो ठाउँमा यस्तो रहेछ भने अहिले त मोबाइल फेसबुकको चलन आयो, फेसबुकमा हालिदियो, सामाजिक सञ्जालले नि प्रचारबाट हुँदै आएर अनि भक्तजन पहिला चाहिँ यो काठमाडौँको नेवार पूर्ण कजुर भन्ने नै त्यही 52-53 साल सँगसँगै नै ऊ उपस्थित भयो कि उसले यहाँ आएर धेरै प्रचार उसले भक्तपुरमै गरे।
सामाजिक सञ्जालले त एकदम प्रचार।
गर्दै गर्दै गएको क्रममा मन्दिर बनाउने, अब गाउँपालिका लागु भएपछि मन्दिर बनाउने, आधी पैसा म हाल्छु भन्यो त्यो बुढोले, पूर्ण कजु भन्यो। आधी पैसा त हाल्यो, कसरी हाल्छ आधी पैसा भने यहाँको लाटो जनताले, उसले चन्दा उठाउने रहेछ। त्यहाँतिर त तपाईँको यो मन्दिर अहिले सम्पन्न भइसकेको चाहिँ 2 वर्ष पुरा भयो यहाँ पूजापाठ सारेको पनि, 4 वर्ष चाहिँ मर्मत गर्ने लागेको छ।
अति नै सुन्दर बनेको छ मन्दिरको स्वरूप चाहिँ।
ल बनाउनु त गजब।
4 वर्ष लाग्यो।
अनि अब त्यतिखेर चाहिँ यो प्रदेशको बजेट, जिल्लाको बजेट, पालिकाको बजेट हालेर चाहिँ सुरुवात गराए गीता दिदीको पालामा।
हजुर।
गीता दिदी गाउँपालिकाको मेयर थिए, उसको पालामा आदि बनायो उसले, त्यति नै धेरै गर्यो उसले।
गीताजी
अनि अब उसको अवधि 5 वर्ष अवधि गइसकेपछि फेरि दानबहादुर आयो। दानबहादुर पालामा चाहिँ यो मन्दिर सम्पन्न भएको थिएन, सम्पन्न आदि भाग सम्पन्न गराएर अहिले रेलिङ सेलिङ सबै हालेर गरेर चन्दादाताको नाममा लेखायो। पूर्ण कजुले चाहिँ पैसा ल्याउँछु भनेको, पैसा ल्याउँदाखेरि तपाईँको यो मन्दिर छाउने क्रममा आदि बनाइसकेर मन्दिर छाएन, अब माथि पनि सम्पन्न भएको छैन।
माथि पनि बनाउनु पऱ्यो।
सम्पन्न भइसकेपछि उसले छाउने कुरो भएन, 3-4 महिना गयो, छाउने खर्च छैन। अनि साउनको दिनमा मै थिएँ त्यतिखेर पुजारी, अर्को बा घर टाढो र अर्को बा बजार पनि कहाँ गएको थियो।
हजुर।
म यहाँ आएको क्रममा ल माइला आउनु पऱ्यो भने मेरो माइला भनेर चिनिने उसले चाहिँ यहाँ आएर पूजा लाउनु पऱ्यो भनेर साउनको दिन पूजा लाउँछु मैले यसै भने। अनि बोका दिनु पऱ्यो एउटा भन्यो, छैन बोको भने मेरो घरको पाठो दियो 8,000मा। उसको श्रीमती त्यतिखेर सकुशल थिए। त्यो दिन यहाँ आएर उसले चाहिँ नराम्रै शब्द बोल्यो भनौँ न, यो मन्दिर छाउनु सक्दैन महापाका भनेर फोहोर सोहोर उसले मिसाएर बोले, छाउनु सक्दिनँ म, तपाईँहरू गरौँ हो भनेर मलाई शब्द नराम्रो शब्द दिए।
फोहोर शब्द भन्यो।
अनि त्यो दिएपछि मेरो मन अलिकति चसक्क लागेपछि मैले के भने, तिमीलाई चाहिँ देवीले चाहिँ श्राप छ हेर, तिमी बा नै हो, तपाईँ भन्नुपर्ने तिमी भने म मेरो ठाउँमा छु, तिमी तिम्रो ठाउँमा छु, तिमीलाई छुत लाग्छ, यो बोल्नु नआउने कुरा शब्द तिमीले बोलेको छौ, तिमीले काम गर्ला झुकेर पनि। तुरुन्तै बोका ल्याइदियो भनेपछि मैले बोका ल्याइदिएँ। पूजापाठ त उसले गरेर गए, गएको उसले चाहिँ पूजापाठ गरेर गएको 3 दिनमा उसले मन्दिर छाउँछु, उसले सरी त मागेपछि त क्षमा त माग्यो, पहिला बोलिसकेपछि पछि क्षमा माग्दा उसले त मानेन भनौँ या बुढीको दिन त्यतिकै भनौँ न।
पछि त क्षमा माग्नुभयो।
उसले त्यो भनेको 3 महिनापछि उसको श्रीमती बित्यो के, उसको श्रीमती बितेपछि यो माइलाले भनेको कुरो चाहिँ साँच्चै पुग्यो हो कि भन्ने महसुस आएछ।
हजुर। उहाँलाई पश्चाताप भयो पछि गएर।
पश्चाताप भएर यहाँ आएर के के गल्ती गरेँ, के के बोलेँ मैले, त्यो क्षमा तिमीले पनि मागिदिनुहोस्, म पनि माग्छु भनेर एक बार चाहिँ सँगै पूजा गरेँ है पूर्ण कजुरमा।
ए अनि अहिले यसको अब आर्थिक स्रोत चाहिँ पालिका भयो एउटा, अनि त्यसपछि यहाँ आउने भक्तजनहरूबाट आउने दान एउटा रहन्छ,
पालिका भक्तजनबाट आउने दानले चाहिँ हामीले दानपेटिका निकालिदिन्छौँ। आज चाहिँ निकाल्नु नभ्यायो।
दानपेटिका।
अनि यो भक्तजनले आएर त्यो दानपेटीमा दान गरेको पैसा, अनि यो हाम्रो अहिले भित्र पूजापाठ गरेर तपाईँहरूले चाहिँ अब
हजुर
चढाएको।
चढाएको दानपेटीहरू त्यो पनि हाम्रै के सल्लाह भयो भने दान पेटिकैमै हाल्ने, त्यो पैसा चाहिँ जति आउँछ त्यहीँ हाल्ने।
हजुर, दानपेटिकामा जति आउँछ त्यहाँ। अनि हजुरहरू यहाँ पूर्ण रूपमा स्वयंसेवक रहनुभएको छ कि हजुरलाई यो समितिले आर्थिक सहयोग केही गर्छ, के छ?
अहिले चाहिँ यहाँको भेटीघाटी पनि समिति मार्फत जान्थ्यो पहिला।
हजुर,
समिति त छ रामप्रसाद बोरा भन्ने अध्यक्ष हो, मुगलिन घर, ज्ञानबहादुर सर उपाध्यक्ष हो, टिचर हुनुहुन्छ उहाँ।
अध्यक्ष हुनुहुन्छ।
अनि धेरै उज्यालो त्योभन्दा पहिला दुईवटा अध्यक्ष फेरेर पनि यहाँसम्म ल्याइपुर्याउन सकेको थिएन। रामप्रसाद अध्यक्ष हुनु भइसकेपछि र ज्ञानबहादुर सर अध्यक्ष भइसकेपछि उनले धेरै प्रचार गर्नु सक्यो। अनि मन्दिरसम्म नि बनाउने काम सफल गराए। अनि यो शिला दान न्यायले सब दान सहयोगले अब त्यहाँ शिला पढ्नु सक्नुहुन्छ तपाईँहरू, सब दान गरेर नि मन्दिर बनाउन सहुलियत गराए।
हजुर
अनि उहाँहरूले नै के लगेर लाग्यो भने ठुलो मेलाको चाहिँ पालिकाले नहेरे बेलामा ठुलो मेलाको चाहिँ हामी लान्छौँ, हामीले मेलाको खर्च दिनुपर्छ। आएपछि चाहिँ तपाईँहरू दुईजनालाई अब धुपबत्ती यहाँ गर्नुलाई हामीले केही आय आम्दानी हामीले दिनु सक्दैन, तपाईँहरूलाई पेन्सन छैन, तलब छैन, भत्ता दिनु हामीले सकेन भन्थ्यौँ समितिले। अनि त्यही पैसाले नै हामीले धुपबत्ती चलाउँथ्यौँ, उब्रेको हामी खान्थ्यौँ पहिला चाहिँ।
हजुर
अनि पालिका ठ्याक्क गीता दिदीको पालासम्म त्यही थियो। अहिले दानबहादुर सरको पाला आइसकेपछि हामीले पनि निवेदन हाल्छु भने 701 निवेदन हालेँ। अनि उनी फेरि अब समिति पालिका सबै सल्लाह गरेछ। सल्लाह गरिसकेपछि अनि अब समिति मार्फत अब कुनै ठुलो काम पऱ्यो, सानो दिनु पऱ्यो, समितिलाई सोध्नु त पर्ने नै भयो उनले पनि पालिकाले।
पऱ्यो समिति।
अनि सोध्ने राय सल्लाह गरेर नै काम अघि बढाउँदै गएको छ। अनि हामीलाई चाहिँ दिएको तलब दिएको चाहिँ अहिले 3 वर्ष भयो।
ए 3 वर्षबाट तलब दिइरहेको छ।
पालिकाबाट दानबहादुर सर आएपछि
दानवर सर आएपछि।
हजुर।
तलब उपलब्ध गराएको छु। गीता दिदीले नै उपलब्ध गराउँछु भन्थ्यो। अब उसलाई उसको नि अब नगरे होइन, उसले नि पुगेसम्म त गरे हो। अब उसलाई कसले खुट्टा तान्यो, कसले के गर्यो होला। अब त्यतिखेर अब यो लेखेकै चाहिन्छ सर खानुलाई पनि। त्यतिखेर अब जाहिरै खान्छु भन्दा पनि नभए नलेखे भनौँ न, हामीलाई अलिकति लेख्नु त लेख्यो, ढिलो लेख्यो भने जस्तो भयो।
होइन, यो त फेरि अब एकदमै धार्मिक कार्य भयो नि त, यो त धार्मिक कार्य सेवाको कुराहरू भए
अनि अहिले चाहिँ यहाँको हजुर सेवा पनि भयो हामीलाई। अब त्यो तलबको मात्रै कुरो भएन, तलब त हामीलाई अब सबभन्दा सन्तुष्टि चाहियो, सुख चाहियो, शान्ति चाहियो।
भएन नि, सन्तुष्टि सबभन्दा ठुलो कुरो रह्यो।
आउने भक्तजनलाई पूजापाठ गरेर खुसी बनाएर पठाउनु पाएँ, त्योमा खुसी मान्छु। र हामीलाई अब तलब त के भन्ने, अब एउटालाई रासन खानु पुग्ने तलब छैन, 4-5 हजार छ महिनाको। 4-5 हजार भने हामीलाई धर्म गरेर पुगेको छु। त्यही 4-5 हजार भने महिनाको हामीले चाहिँ 4 महिना 6 महिनामा लिँदाखेरि ओहो सानो 20-30 हजार काँट हान्ने भन्दाखेरि त्यो पनि खुसी छु हामी।
खुसी हुनुहुन्छ।
अनि अहिले चाहिँ अलिकति बढाइदिनुहोस् नि त भनेर हामीले पनि पहल गरेका छु। अनि यहाँ झरेको दान भेटी झरेको चाहिँ पालिकाले आएर 3 महिना 4 महिना खोल्छ।
4 महिना। ए
अनि पालिकैबाट सुरक्षा गार्ड यहाँ त्यो लिएर आएर खोलेर हामी सबै लाइनले भएर गनेर पठाउँछौँ। गनेर पठाउँदाखेरिमा यसपटक पहिला महिना चाहिँ बिर्सेँ मैले, कुन महिनामा खोले बेलामा चाहिँ 1,12,000 भयो। अनि अस्ति यही जेठकै अस्ति जेठको 22 गते कि 21 गते खोले बेला चाहिँ 1,05,000 भएको थियो। त्यो रायसम्म जम्मा हुन्छ। अनि त्यसै मार्फत हामीलाई त्यही तलब यहाँ त्यहाँ गरेर दिन्छु भनौँ न,
त्यसैबाट चाहिँ सब कोष चलिरहेछ, सबै कुरा व्यवस्थापन।
कोष चलिरह। अनि धुपबत्तीलाई पनि हामीले सकिन्न त भनेर चाहिँ हामी समिति मार्फतै कुरा उठाएर अनि समितिले नै ल धुपबत्तीलाई पनि 3,000 छुट्याउने भनेर उनी राय सल्लाह गरेर महिनाको 3,000 धुपबत्तीलाई छुट्टै, अनि हामीलाई 4-5 हजार 4-5 हजार महिनाको तलब छुट्टै दिन्छ।
ए ठिकै छ, यो सन्तुष्ट हुनुहुन्छ। ठिक छ। ओझेलमा परेको अब देवीको उत्पत्ति 1600 वर्ष अगाडि भइसकेको ओझेलमा परेको भनौँ अथवा यस अब किनभने प्रचार प्रसारै हुनुपर्छ, प्रचार प्रसार भयो भने मान्छेहरू चाहिँ अब भक्तजनहरूको एउटा पहिरो लाग्ने एउटा आन्तरिक पर्यटन पनि भयो नि त, धार्मिक पर्यटनसँग जोडिएको कुराहरू छ।
प्रचार बजार नि कमी हो। हजुर
ल, धेरै धेरै धन्यवाद, समय दिनुभयो, खुसी लाग्यो।
हस्,
टिभी सन्डेमा हेर्ने मौका हजुरलाई चाहिँ प्राप्त गराउनेछु।
हुन्छ हुन्छ, हस्, यसो भन्दै बिदा चाहन्छु।
धन्यवाद।